कतिपय जनताहरूले त छत्र सुब्बाले चाहिँ नि केही माखो मारेन भन्छ नि, उहाँहरूको लागि के भन्नुहुन्छ?
त्यसका लागि सबैलाई धन्यवाद। जसले जस्तो देख्यो त्यसले त्यस्तो भन्ने हो, होइन?
तपाईँले केही गर्नु भएन त्यसो भने।
अघिल्लो सरकारले कति काम गर्यो त्यो पनि देखेका छन्, कति पिच भएको थियो त्यो पनि जनताले कोट्याउनुपर्छ, कतिवटा भवन बनाएको थियो त्यो पनि बुझ्नुपर्छ। तपाईँको अहिलेको हामीसँग निर्वाचित मेरो टिमले कति किलोमिटर पिच गर्यो त्यो जनताले हेर्ने हो।
अब घरै अगाडि पिच बाटो आइसक्यो तपाईँहरूको त, के भन्नुहुन्छ यो पिच बाटोको बारे?
होइन, विकासको पूर्वाधारमध्ये सबैभन्दा राम्रो त सडक नै लाग्छ मलाई।
हजुर
अब यहाँका कृषकहरूले उत्पादन गरेका हाम्रा हरेक चिजहरू चाहिँ बजारसम्म सजिलै जान सक्ने हुँदाखेरि अत्यन्तै खुसी लागेको छ।
6वटा बाटोहरू पिच हुन्छ यो वर्ष 82-83मा।
हजुर, 6वटा।
चुलाचुली काजीमाने सडक, त्रिशुली हात्तीखर्क सडक, जोरपाटी सल्ले सडक, त्यस पछाडिबाट सिन्धुवा हस्पिटल लाइन सडक, त्यसरी सिन्धुवा चप्परी चोक चण्डीपुर्ने चोक, जोरपाटी बजारबाट गाउँपालिका जाने सडक।
अनि के छ भाइ, अब विदेश त जाँदैछौ होइन, अब पहिले त सजिलो थियो विदेश जानेहरूको लागि, फोनमा चाहिँ नि भिडियो कल गरेर हेलो हाई के छ घरमा परिवारसँग कुरा गर्न पाइन्थ्यो।
हिँड्दै बिस्तारै जाने हो। हजुर।
अहिले त ठ्याप्पै सरकारले बन्द गरेको छ नि, यो विषयमा के भन्न चाहन्छौ?
अब यस विषयमा के भन्नु, अब सबै कुरा अब राम्रो भइरहेको थियो होइन। त्यो हुँदाखेरि अब सबै देश विदेशबाट मान्छेहरू मजाले बोल्ने, यसो अब यताउता गरेर मान्छेले धेरै सहज बनाएको थियो त्यसले। तर अब अहिले झन् अब यसलाई चाहिँ झन् राम्रो गर्दै जानुपर्नेमा चाहिँ अब अहिले झन् बन्द भइरहेछ। अब भन्ने जाँदैछ। अब त्यो छ होइन।
अब कसरी घर परिवारसँग सम्पर्कमा रहने होला भन्ने चिन्ता छ होइन त?
अब अहिले फेरि।
तपाईँको कार्यकालभरिमा चाहिँ नि गुवा बेसी पुग्छ यो पिच?
गुवाबेसी अब 13, 14, 15, 16 किलोमिटर छ। 16 किलोमिटर हुँदाखेरि 16 किलोमिटर चाहिँ एक वर्ष दुई वर्षले पुग्दैन,
भनेपछि 16 वर्ष लाग्छ।
16 वर्ष लाग्दैन, 5-7 वर्षमा पुग्ने हो त्यो।
अहिले सरकारले चाहिँ नि होइन सञ्चार माध्यम जति पनि छ अहिले जम्मा 26वटा एपहरू बन्द गरेको छ, त्यसमा चाहिँ नि दैनिक धेरै जसो चाहिँ नि सबैभन्दा बढी प्रयोग हुने गाउँघरमा चाहिँ नि वाट्सएप भयो, मेसेन्जर, फेसबुक यो वञ्चित गरेको छ, चल्दैन। अनि देश विदेशमा रहनुहुने चाहिँ दाजुभाइ दिदीबहिनीले आफ्नो घर परिवारसँग कुरा गर्नु पाइरहेको अवस्था छैन होइन। यो विषयमा तपाईँको धारणा कस्तो छ? यो बन्द गरेको सरकारले ठिक
होइन, सञ्चार माध्यम बन्द गर्नु त बेठिक हो। अब त्यो सरकारमा सूचीकृत भएर सरकारको दायरामा रहनु पनि एक प्रकारले पर्छ। र अहिले त्यो बिचको बाटोबाट चाहिँ सञ्चार माध्यमहरू बन्द नगरिकन करको दायरामा सरकारले ल्याउन सके भए आम सर्वसाधारणले दुःख पाइँदैन थियो। अब अहिले चाहिँ बिजनेस व्यापार लगायत सबै ठप्प हुन्छ र यो बिचको बाटो ल्याउनु पर्थ्यो सरकारले, त्यो बन्द नगरिकन सूचीकृत गराएको भएदेखि धेरै सहज हुन्थ्यो। एक्कासी बन्द गर्दाखेरि त मर्माहत नै भएका छौँ हामी।
के छ? 84मा तपाईँको भावी योजना के छ?
दाजु नमस्कार। हो,
तपाईँ आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्न?
भावी योजना के छ जनताले गर्ने हो, त्यो मैले गर्ने विषय होइन। जसले भोट दिन्छ पाउँछ उसले जित्ने हो। मैले जित्छु भन्ने चाहिँ मेरो विचार हो, मैले भन्ने विचार हो, होइन?
उसले जित्ने हो, तपाईँको विचार हो। साथीहरू, अहिले चाहिँ म छ्थर जोरपाटी गाउँपालिका वार्ड नम्बर 5मा चाहिँ यो फ्याटघर नजिकै आइपुगेको छु र यसरी धेरै मानिसहरूको जमघट देख्न सक्नुहुन्छ। त्यसै गरी पालिका अध्यक्ष, त्यस पछाडि वडा अध्यक्षज्यू हुनुहुन्छ, यहाँबाट बाटो नाप्ने इन्जिनियरहरू होइन, स्थानीय, त्यसै गरी चाहिँ नि यहाँ चाहिँ नि हुनुहुन्छ हाम्रो छ्थर जोरपाटी गाउँपालिका अध्यक्ष के सचिव ढकाल सिंह लिम्बू। र यसरी भट्टाभट्टी यहाँ चाहिँ नि नापी कार्यक्रम भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यसरी फित्ता बोकेर होइन स्थानीय लगायत वडा अध्यक्षज्यू, यहाँ अध्यक्षज्यू, पालिका अध्यक्षज्यू हुन्छ। नमस्कार हजुर, नमस्कार।
लु नमस्कार। के त
होइन, आज यो के नाप्दै हुनुहुन्छ यसरी बिहान बिहानै?
यो नयाँ पिचको लागि 82-83 पिच हुने हो।
फेरि यो बाटो पिच हुने भयो? अनि तपाईँले त छ्थर जोरपाटी गाउँपालिका त तपाईँको कार्यकालमा सबै पिच गरिसक्ने हो कि क्या?
त्यो चाहिँ होइन, आर्थिक व्यवस्थापन अनुरूप स्थानीय सरकारले जे जति गर्न सकिन्छ दिगो विकासलाई मध्यनजर गरेर दीर्घकालीन रूपमा होस् भन्ने हिसाबले दिगो विकासको लक्ष्य प्राप्ति गर्नका निम्ति हामीले सक्दो प्रयत्न हाम्रो पिच र कालो पत्रमै हुनेछ।
यो 82-83मा अहिले कहाँ कहाँ चाहिँ पिच हुँदैछ तपाईँको? यो अहिले नाप्दै हुनुभएको?
हाम्रो जम्मा 6वटा बाटोहरू पिच हुन्छ यो वर्ष 82-83मा।
हजुर, 6वटा।
चुलाचुली काजीमाने सडक, त्रिशुली हात्तीखर्क सडक, जोरपाटी सल्ले सडक, त्यस पछाडिबाट सिन्धुवा हस्पिटल लाइन सडक, त्यसरी सिन्धुवा चप्परी चोक चण्डीपुर्ने चोक, जोरपाटी बजारबाट गाउँपालिका जाने सडक र यो सडक
भनेपछि 6वटा पिच बाटो हुँदैछ हाम्रो छ्थर जोरपाटी गाउँपालिकामा।
6वटा
अहिले जुन यो अहिले तपाईँले नाप्दै हुनुहुन्छ, जुन अस्ति यो 81-82 को बजेट होइन यो पिच भएको, गत वर्ष
गत वर्षको 81-82को एक साले पिच हो र यो 82-83को एकै वर्ष हो, साल बासाले पिच हो।
एकै वर्ष त्यो जुन पोहोर गरिसकेको जुन 82मा सकिसक्नु भएको पिचदेखि फेरि पुनः जोडेर
निरन्तरता अगाडि जोडेर अगाडि बढ्छौँ हामी।
अगाडि बढ्दै हुनुहुन्छ, यो कहाँसम्म पुग्छ यसचोटिको बजेटमा?
अब यस वर्ष हामीले स्थानीय सरकारको छ्थर जोरपाटी गाउँपालिकाको बजेट हो यो सम्मानीकरणको, त्यो बजेट 2 करोड विनियोजन 81-82-83लाई भएको छ। सो 2 करोड पैसाले जहाँसम्म पुग्छ त्यहाँसम्म गरिन्छ। र आगामी वर्ष
तपाईँहरूको लक्ष्य जस्तै 2 करोड पैसाले कति पुग्छ भन्ने अनुमानित कति मिटर कति किलोमिटर?
1300 मिटर, 1350 मिटर हुन्छ।
1350 भनेपछि 1 किलोमिटरभन्दा बढी होइन त?
1 किलो 300 मिटर
1 किलो 300 मिटर जस निरन्तर अगाडि बढिरहन्छ पिच बहुवर्षीय होइन त?
त्यति हुन्छ। अगाडि बढ्छ। अब 84 पछि आउनेले बढाउनुपर्छ।
के छ तपाईँको कार्यकालभरिमा चाहिँ नि गुवा बेसी पुग्छ यो पिच?
गुवाबेसी अब 13, 14, 15, 16 किलोमिटर छ। 16 किलोमिटर हुँदाखेरि 16 किलोमिटर चाहिँ 1 वर्ष 2 वर्षले पुग्दैन,
भनेपछि 16 वर्ष लाग्छ,
16 वर्ष लाग्दैन, 5-7 वर्षमा पुग्ने हो त्यो।
5-7 वर्षमा
निरन्तरता चाहिँ हुनु पर्यो, निरन्तरता भएन भने चाहिँ पुग्दैन। अब यसको हामीले निरन्तरता दिइरहेको छ। गत वर्षको 81-82मा सङ्घीय सरकारको सहरी विकास मन्त्रालय अन्तर्गत सहरी विकास मन्त्रालयको स्थानीय पूर्वाधार विकास कार्यालय अन्तर्गतको बजेटले बनेको हो भने यो वर्ष बन्ने भनेको चाहिँ स्थानीय सरकारको विशुद्ध पैसाले बन्ने हो।
भनेपछि अब निरन्तर गइरहन्छ, बहुवर्षीय योजना हो होइन?
निरन्तर त्यो चाहिँ अब यहाँको नेतृत्वले विवेक लाउनु पर्यो कहाँ बनाउँछु भन्ने कुरा, त्यसमा भर पर्छ।
र तपाईँ हो
अब हामी चाहिँ 80, 79, 90सम्मको, 89सम्मको जनप्रतिनिधि होइन, 84को सुरुको हो, 84 पछि आउनेले पनि गर्नुपर्छ।
आउनेले पनि गर्नुहुन्छ। के छ 84मा तपाईँको भावी योजना के छ?
दाजु नमस्कार। हो,
तपाईँ आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्न?
भावी योजना के छ जनताले गर्ने हो, त्यो मैले गर्ने विषय होइन। जसले भोट दिन्छ पाउँछ उसले जित्ने हो। मैले जित्छु भन्ने चाहिँ मेरो विचार हो, मैले भन्ने विचार हो होइन।
उसले जित्ने हो, तपाईँको विचार हो। हजुर हजुर।
तर एक्लैले जित्छु भनेर जितिँदैन, समग्र जनताले भन्नुपर्छ।
तपाईँले यसरी छ्थर जोरपाटी गाउँपालिकामा चाहिँ नि 6 ठाउँ अहिले लगातार पिच गरिराख्नु भएको छ, तर कतिपय जनताहरूले त छत्र सुब्बाले चाहिँ नि केही माखो मारेन भन्छ नि, उहाँहरूको लागि के भन्नुहुन्छ?
त्यसका लागि सबैलाई धन्यवाद। जसले जस्तो देख्यो त्यसले त्यस्तो भन्ने हो होइन।
तपाईँले केही गर्नु भएन त्यसो भने?
अघिल्लो सरकारले कति काम गर्यो त्यो पनि देखेका छन्, कति पिच भएको थियो त्यो पनि जनताले कोट्याउनुपर्छ, कतिवटा भवन बनाएको थियो त्यो पनि बुझ्नुपर्छ। तपाईँको अहिलेको हामीसँग निर्वाचित मेरो टिमले कति किलोमिटर पिच गर्यो त्यो जनताले हेर्ने हो। हिजोको अघिल्लो सरकारले कति वटा सडकहरू पिच गर्यो त्यो जनताले नि मूल्याङ्कन गर्ने विषय हो। अहिलेको यो मेरो टिममा रहेको नेतृत्वले कतिवटा बाटोहरू पिच गर्यो त्यो जनताले हेर्ने हो। जनतालाई अप्रत्यक्ष रूपमा कालोपत्र हुँदै गर्दाखेरि नागरिकले कति बेनिफिट पाउँछ अघोषित रूपमा त्यो जनताले बुझ्ने विषय हो। जस्तो यहाँको खेती गर्ने किसानले उत्पादन गरेको लागत मूल्यमा कति कटौती भयो, उसले तिर्नुपर्ने गाडी भाडामा बचत भयो कि भएन त्यो नागरिकले बुझ्ने विषय हो। त्यस पछाडि आगामी आउने म जस्तो हिजो शेरबहादुरजी जस्तो अध्यक्ष त यहाँ कतिवटा यो कालान्तर जीवन्त गाउँपालिका रहन्जेलमा धेरै अध्यक्ष हुन्छन्, मेरो विचारमा धेरै हुन्छन्।
हजुर
त्यो हुँदाखेरि कुन अध्यक्षले कति काम गर्यो भन्ने विषय चाहिँ पछि मूल्याङ्कन विषय हुने विषय हो। जनतालाई अघोषित रूपमा पाएको विषय ठुलो मान्दैन। जनताले 5000 रुपियाँ प्रत्यक्ष दियो भने त्यो ठुलो विषय मानेको देखिन्छ त्यो, तर दीर्घकालीन विकास होइन। दीर्घकालीन विकासका निम्ति हामीले आँखा चिम्लेर गाउँ विकासको लागि लाग्नुपर्छ भन्ने हाम्रो सोच र चिन्तनको आधारमा हामीले यी कामहरू गरिरहेको अवस्था हो।
हस् त अध्यक्षजी, समय दिनुभएकोमा धन्यवाद।
लु धन्यवाद छ यहाँलाई, नमस्कार।
त्यसै गरी यहाँ स्थानीय हाम्रो राजेन्द्र प्रसाद ओझा सर नमस्कार, के छ सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, ठिक छ।
अब घरै अगाडि पिच बाटो आइसक्यो तपाईँहरूको त, के भन्नुहुन्छ यो पिच बाटोको बारे?
होइन, विकासको पूर्वाधारमध्ये सबैभन्दा राम्रो त सडक नै लाग्छ मलाई।
हजुर,
अब यहाँका कृषकहरूले उत्पादन गरेका हाम्रा हरेक चिजहरू चाहिँ बजारसम्म सजिलै जान सक्ने हुँदाखेरि अत्यन्तै खुसी लागेको छ।
कस्तो छ तपाईँहरू यो जुन गत वर्ष बनाएको पिच चाहिँ नि कतिको टिकाउ, कतिको भरपर्दो तपाईँहरूले देख्दाखेरि?
त्यो गत वर्षको जनप्रतिनिधि लगायत स्थानीय लाग्नुभयो, त्यसमा संलग्न हुनुभयो। ठेकेदार पनि राम्रो भएको हुँदाखेरि अत्यन्तै राम्रो पिच अहिलेसम्म काहीँ बिग्रेको पनि छैन, साह्रै राम्रो लागिराखेको छ।
ए भनेपछि तपाईँ यो पिचमा सन्तुष्ट हुनुहुन्छ।
म सन्तुष्टि छु।
र यसै क्रममा एउटा कुरा जोड्न चाहेँ, अहिले सरकारले चाहिँ नि होइन सञ्चार माध्यम जति पनि छ अहिले जम्मा 26वटा एपहरू बन्द गरेको छ, त्यसमा चाहिँ नि दैनिक धेरै जसो चाहिँ नि सबैभन्दा बढी प्रयोग हुने गाउँघरमा चाहिँ नि वाट्सएप भयो, मेसेन्जर, फेसबुक यो वञ्चित गरेको छ।
चल्दैन। अनि देश विदेशमा रहनुहुने चाहिँ दाजुभाइ दिदीबहिनीले आफ्नो घर परिवारसँग कुरा गर्नु पाइरहेको अवस्था छैन होइन। यो विषयमा तपाईँको धारणा कस्तो छ? यो बन्द गरेको सरकारले ठिक
होइन, सञ्चार माध्यम बन्द गर्नु त बेठिक हो। अब त्यो सरकारमा सूचीकृत भएर सरकारको दायरामा रहनु पनि एक प्रकारले पर्छ। र अहिले त्यो बिचको बाटोबाट चाहिँ सञ्चार माध्यमहरू बन्द नगरिकन करको दायरामा सरकारले ल्याउन सक्यो भए आम सर्वसाधारणले दुःख पाइँदैन थियो। अब अहिले चाहिँ बिजनेस व्यापार लगायत सबै ठप्प हुन्छ र यो बिचको बाटो ल्याउनु पर्थ्यो सरकारले। त्यो बन्द नगरिकन सूचीकृत गराएको भएदेखि धेरै सहज हुन्थ्यो। एक्कासी बन्द गर्दाखेरि त मर्माहत नै भएका छौँ हामी।
हो? दुई शब्दमा भनिदिनुहोस् न, ठिक कि बेठिक?
हजुर, यो बेठिक नै हो।
ठिक कि बेठिक? ल हस् त, तपाईँले पनि तपाईँको विचार राखिदिनु भएकोमा धन्यवाद।
हजुर।
त्यसै गरी यहाँ एकजना भाइ चाहिँ नि सडकमा हिँडिरहेको देखिरहेको छ, पुरै खाता माला लगेर। भाइ कहाँसम्मको यात्रा हो?
म आज हिँडेको अङ्कल, अब
कहाँ?
म हिँडेको अब दुबईतिर। यहाँ बसेर खासै काम लागेन मेरो, यहाँ बसेर मेरो खासै केही काम भएन।
दुबई भनेपछि विदेश गएको?
अब चाहिँ म लाग्दैको यहाँबाट।
दुबई लाग्दिएको।
हजुर,
अनि के छ अनि अब कति वर्षको लागि चाहिँ दुबई जाँदैछ भाइ?
दुबई अब 2 वर्षको एग्रिमेन्ट छ मेरो।
2 वर्ष।
हजुर, 2 वर्षको लागि जान लागेको।
ए 2 वर्ष चाहिँ दुबई।
हजुर,
अनि के छ अनि अब यसरी हिँडिरहेको अवस्था छ होइन, अहिले यो के छ, गाउँको बाटो चाहिँ नि राम्रो नभएर कि गाडीको असुविधाको कारणले के हो यो?
होइन अब
गाडीले छोडेको हो?
गाडीले त खै अब अघि एकजनालाई भनेको थिएँ, छोडेर माथि पुगिहालेछ अब।
गाडीले छोड्यो होला होइन, माथि पुगेछ, अब बाध्य भएर सिधुवा बजारसम्म निस्किनु पर्यो होइन त।
हजुर हजुर, अब हिँड्दै हिँड्दै बिस्तारै जाने हो।
अनि के छ भाइ, अब विदेश त जाँदैछौ होइन, अब पहिले त सजिलो थियो विदेश जानेहरूको लागि, फोनमा चाहिँ नि भिडियो कल गरेर हेलो हाई के छ घरमा परिवारसँग कुरा गर्न पाइन्थ्यो।
हजुर,
अहिले त ठ्याप्पै सरकारले बन्द गरेको छ नि, यो विषयमा के भन्न चाहन्छौ?
अब यस विषयमा के भन्नु, अब सबै कुरा अब राम्रो भइरहेको थियो होइन। त्यो हुँदाखेरि अब सबै देश विदेशबाट मान्छेहरू मजाले बोल्ने, यसो अब यताउता गरेर मान्छेले धेरै सहज बनाएको थियो त्यसले। तर अब अहिले झन् अब यसलाई चाहिँ झन् राम्रो गर्दै जानुपर्नेमा चाहिँ अब अहिले झन् बन्द भइरहेछ। अब म पनि जाँदैछु।
अब कसरी घर परिवारसँग सम्पर्कमा रहने होला भन्ने चिन्ता छ होइन त?
अब त्यो छ होइन। अब अहिले फेरि धेरै त्यो एप्सहरू धेरै रहेछ क्या, जस्तै अब हामीले युज गरिरहेको वाट्सएप, इमोदेखि लिएर तपाईँको फेसबुक मेसेन्जर, युट्युबदेखि लिएर सबै सबै बन्द भएपछि त अब त्यसमा त धेरै गाह्रो भयो।
जम्मा 26वटा भनेको छ।
अब त्यो एउटा मात्रै रहेछ त्यो जहाँसम्म, हजुर, जहाँसम्म मैले बुझेअनुसार चाहिँ अब त्यही एउटा मात्रै रहेछ, भाइबर मात्रै चल्दो रहेछ।
अब पुरानो जमाना चिठी लेख्ने होला,
त्यसबाट मात्रै अब यसो यताउता गरेर बोल्नमा अलिक सहज हुँदो रहेछ। त्यो चाहिँ अब पहिला नै उयो सूचीकृत भएको रहेछ।
दर्ता भएको रहेछ।
हजुर, त्यो त्यस विषयमा मैले नि बुझ्न चाहिँ बुझिरहेको थिएँ, तर अब त्यस्तै हो। अब अहिले बन्द भयो, भोलि गएर फेरि अब त्यसलाई राम्रो गर्दै जाने उयसमा चाहिँ अब अहिले बन्द गर्नु त्यो त अब राम्रो त अब अलिक राम्रो त लागेको छैन र भए पनि त्यसलाई।
बन्द नगरेर सरकारले कसरी हुन्छ चाहिँ खुलाइदिएदेखि हुन्थ्यो भन्ने भाइको विचार होइन त?
हजुर हजुर हजुर
भनेपछि दुःख लागेको छ चाहिँ नि यसरी फेसबुक मेसेन्जर बन्द हुँदाखेरि होइन त?
हजुर हजुर, दुःख त धेरै लागेको छ नि, अब के गर्नु।
ल हस् त भाइ, शुभयात्रा। ल भाइलाई शुभयात्रा है, राम्रो पैसा कमाएर आउने।
हस् हजुर, धन्यवाद अङ्कल। हस्।